नमस्कार, म आनन्द नेपाल। आज म प्रस्तुत गर्दैछु विवाह पञ्चमीको दिनमा जन्मेका बालागुरु षडानन्दको बारेमा चाखलाग्दा किंवदन्तीहरू। हाम्रा किंवदन्तीहरू मन परेको मान्छेलाई देउता बनाउन प्रयोग गरिन्छ अनि मन नपरेका मान्छेहरूलाई राक्षस बनाउने गरेका छन्। त्यस्तै इतिहासका एक पात्र हुन् बालागुरु षडानन्द। यही मङ्सिर 21 गते परेको षडानन्द जयन्तीको अवसरमा प्रस्तुत छन् बालागुरु, अबाल ब्रह्मचारी, खडु आदि विभिन्न नामहरूले चिनिने षडानन्द अधिकारीको बारेमा प्रचलित केही किंवदन्तीहरू र उनको जीवनी। सुरुमा मान्छे बन्ने रहर। विक्रम सम्वत 1892 सालमा भोजपुर जिल्लाको दिङला गढी गाउँमा जन्मेका षडानन्दको न्वारनको नाम थियो षडानन। त्यस समयमा सलाई उच्चारण गर्दा ख भनेर उच्चारण गरिने हुनाले गाउँलेहरूले उनलाई खडानन भनेर भन्ने गर्थे। उनी गर्भमा हुँदा नै उनका पिता लक्ष्मीनारायण अधिकारीको निधन भएको हुनाले उनलाई गर्भे टुहुरो पनि भनेर भनिन्थ्यो। उनलाई उनकी आमा रुक्मिणी र उनका दाजु र दिदीहरूले हुर्काएका थिए। 4 जना दाजु र 3 जना दिदीहरूका एक्ला भाइ खडाननलाई परिवारमा माया गरेर खडु भनेर बोलाउने गरिन्थ्यो। माया गरेर बोलाएको भए पनि उनलाई यो नाम भने पटक्कै मन परेको थिएन। त्यसमाथि जन्मनु अघि नै आफ्नै बाबु बितेको हुनाले कतिपयले उनलाई बाबु टोकुवा भनेर पनि भन्ने गर्दथे। त्यसैले उनलाई घरमा एकदमै असजिलो महसुस हुने गर्दथ्यो। बाल्यकालमा षडानन्दले सोध्ने गर्दथे, दाईहरू मात्रै किन माथि बसेर भात खान्छन् ह, मलाई चाहिँ किन दिदीहरूसँग बसेर खान दिने हो? त्यसको उत्तर आउँथ्यो, दाईहरूले व्रतबन्ध गरेका छन्, तैँले गरेको छैनस्, त्यसैले तैँले दाईहरूलाई छुनुहुन्न। यसरी व्रतबन्ध नगरी ठुलो भइँदैन भन्ने बुझेका षडानन्दले आफ्नो व्रतबन्ध कहिले होला भनेर आतुर भएर बसिरहेका थिए। त्यसैले उनलाई व्रतबन्ध भनेको के हो भन्ने निकै कौतूहलता हुने गर्दथ्यो। उनले आफूभन्दा ठुला सबैलाई व्रतबन्ध भनेको के हो, यो गरेपछि के हुन्छ भनेर विभिन्न खालका प्रश्नहरू गर्ने गर्दथे। त्यसमा उनकी आमा रुक्मिणीले भन्ने गर्दथिन्, व्रतबन्ध गरेपछि मान्छे भइन्छ। दाजुहरू सबै व्रतबन्ध गरेर मान्छे बनिसकेको हुनाले आफू मान्छे नबनेकोमा षडानन्दलाई खुबै दुःख लाग्दो रहेछ। त्यसैले उनी व्रतबन्ध कुरेर बसिरहेका थिए। त्यसमाथि व्रतबन्ध गरेपछि मात्रै सुन्न पाइने गायत्री मन्त्र कस्तो होला भनेर उनको मनमा निकै कौतूहलता जमेर बसेको थियो। अहिले भए गायत्री मन्त्र विभिन्न स्थानहरूमा पढ्न पाइन्छ, इन्टरनेटमा पनि सजिलै प्राप्त गर्न सकिन्छ। तर षडानन्दको पुरातन समयमा गायत्री मन्त्रलाई एकदमै गोप्य मन्त्र भनेर भनिन्थ्यो। सो मन्त्र जो पाए त्यहीलाई सुनाउन पनि हुँदैन भनेर भनिन्थ्यो। यसरी षडानन्दको मनमा गायत्री मन्त्रप्रतिको लगाव सो मन्त्र उनले थाहा पाउनुभन्दा अगाडिदेखि नै सुरु भइसकेको थियो। षडानन्द जब 8 वर्षको भए त्यसपछि बल्ल उनको व्रतबन्ध गरियो। उनले गायत्री मन्त्र पनि सुन्न पाए, जुन मन्त्र उनलाई अत्यन्त प्रिय पनि लाग्यो। यसरी व्रतबन्ध गरेर मान्छे बनेका षडानन्दले घरमा बसिरहन उचित ठानेनन् र व्रतबन्ध गरे लगत्तै उनी घरबाट भागे। तर घरबाट भागिसकेपछि बल्ल उनले पत्तो पाए कि मान्छे बन्न सजिलो छैन भन्ने कुरा। मान्छे बन्न त पढ्नु पो पर्दो रहेछ, जान्नु पो पर्दो रहेछ, व्रतबन्ध गर्दैमा मान्छे बन्न सकिँदैन भनेर बुझेपछि उनले अनेक दुःख गरेर जनकपुरमा पढ्न थालेछन्। उनले जनकपुरको गुरुकुल ब्रह्मचारीमा बसेर 10 वर्षसम्म विद्या अध्ययन गरेका थिए। त्यस समयमा उनले संस्कृत भाषा र व्याकरणको बारेमा राम्रो अध्ययन गरेका थिए। त्यसपछि उनी बनारसमा पुगेर मुमुचु भवनमा बसेर पढेका थिए भनेर भनिन्छ। मुमुचु भवनलाई काशीको मोक्ष भवन भनेर पनि चिनिन्छ। यसरी उनले आफ्नो अध्ययनलाई अझ गहन रूपमा अगाडि बढाउँदै गर्दा उनले साधना र तपस्याको महत्त्व पनि बुझे। मान्छेले साधना गर्नुपर्ने रहेछ र अनेक खालका तपस्या र साधनाहरूमा उनी लीन भएर विभिन्न खालका प्रयोगहरू पनि उनले गर्न सुरु गरे। उनले नेपाल फर्केर बागमती नदीको किनारमा रहेको पत्थर घट्टामा बसेर तपस्या पनि गरे। त्यसपछि उनी चितवनको देवघाटमा पुगेर अष्टाङ्ग योग साधना पनि गरे।
त्यहाँबाट उनी पोखरा पनि गए। त्यहाँ सेती किनारामा बसेर उनले अनेक खालका कठिन साधना र योगहरू गरे। प्रचलित रहेका विभिन्न खालका किंवदन्ती अनुसार उनले यसरी पट्टल बाँधेर योग साधना गर्दा अनेकन खालका योग शक्तिहरूको प्रदर्शन पनि गर्ने गर्दथे। उनले योग साधनामा बस्दा भुइँबाट एक हात माथि आकाशमा समेत उडेर बस्न सक्थे भनेर पनि भनिन्छ। उनी एउटै थलामा 3 वर्षसम्म बसेर अनेक खालका कष्टप्रद साधनाहरू तथा तपस्या पनि गर्ने गर्दथे भनेर पनि भनिन्छ। त्यस्तै उनको जीवनको उत्तरार्धमा षडानन्द काठमाडौँको टेकु पचली घाटमा बसेका थिए। त्यसबेला बागमतीमा आएको बर्खे भेलमा उनले खराउ लगाएर नदीको पानीमाथि ठम ठम हिँडेर वारीपारी गर्न सक्थे भनेर पनि मानिसहरूले भन्ने गरेका छन्। बालागुरु षडानन्दले मान्छे बन्नको लागि यस्ता त्याग र तपस्याहरू गरेको भए पनि उनी आफू बाबु बन्न भन्ने चाहिँ उनलाई कहिले पनि मन लागेन। उनले आफ्ना बाबुलाई देख्न नपाएको हुनाले पनि आफूले छोराछोरी पाउनलाई उनले कहिले पनि रहर गरेनन्। त्यसैले उनी आजीवन अविवाहित नै रहिरहे। त्यसैले उनलाई आबल ब्रह्मचारी भनेर पनि भन्ने गरिएको हो। अत्यन्त धार्मिक विचारधारा भएका षडानन्दले राजयोग, हठयोग आदि अष्टाङ्ग योग साधना गर्नुको साथसाथै अनगिन्ती गायत्री मन्त्र जाप पनि गर्ने गर्दथे। बालककालदेखि नै गायत्री मन्त्रप्रतिको प्रभावको कारणले पनि होला उनले गायत्री मन्त्रप्रति निकै श्रद्धा भाव पनि प्रकट गर्ने गर्दथे। उनले 24 पल्ट गायत्री पुनश्चरण गरेर अष्टसिद्धि तथा गायत्री साधना समेत गरेका थिए। यो गायत्री पुनश्चरण भन्नाले गायत्री मन्त्रलाई विधिपूर्वक 24 लाख पटक जप गर्नलाई भनिन्छ। त्यसैले 24 पुनश्चरण भन्नाले 24 पटक नै 24 लाख पटक गायत्री मन्त्र उनले जाप गरेका थिए। षडानन्दको यो गायत्री मन्त्रप्रतिको लगावको कारणले विभिन्न हल्लाहरू पनि चलेका थिए। कतिपयले षडानन्दले जप गर्ने कोठामा गायत्री मातासँग उनले प्रत्यक्ष भेट गरेर वार्ता समेत गर्ने गरेका थिए भनेर भन्ने गरेका छन्। कतिपयले उनको जाप कोठाबाट गायत्री मातासँग वार्तालाप गरिरहेको आफ्नै कानले सुनेको पनि दावी गरेका छन्। यो कुराको पुष्टि नभए पनि उनको गायत्री मन्त्रप्रतिको लगाव चाहिँ साँच्चीकै अद्वितीय थियो। यसरी विभिन्न स्थानमा पुगेर अध्ययन गरेर आफूलाई एक अब्बल दर्जाको योग साधकका रूपमा स्थापित गरिसकेपछि षडानन्दले आफ्नो मातृभूमि सम्झेर मातृभूमिकै लागि केही गर्नुपर्छ भनेर सोचेर विक्रम सम्वत 1931 सालमा आफ्नो जन्मस्थल दिङला फर्केका थिए। उनले विक्रम सम्वत 1932 सालको चैत्र शुक्ल रामनवमीको शुभ साइत पारेर दिङला भन्ज्याङको कैलाशमा स्थानीय जनताहरूको सक्रिय संलग्नतामा नर्मदेश्वर शिव मन्दिरको निर्माण गरेका थिए अनि त्यही विद्यालय पनि स्थापना गरेका थिए। सो स्कुल सुरु भएपछि उनी आफै त्यहाँको शिक्षक भएर विद्यार्थीहरूलाई पढाएका पनि थिए। तत्कालीन शासक राणाजीहरूले पनि उनलाई गुरु मानेर सम्मान गर्ने गर्दथे। त्यसैले षडानन्द त्यस समयका अत्यन्त ठुला गुरु मानिन्थे अनि उनको नाम पनि गुरु महाराज भनेर राखिएको थियो। तत्कालीन समयभन्दा पनि नितान्त फरक स्वभावका व्यक्तित्व भएको हुनाले षडानन्दलाई बुझ्न साह्रै गाह्रो हुन्छ भनेर मानिसहरू भन्ने गर्दथे। कतिले त उनी अलौकिक काम पनि गर्न सक्थे भनेर विश्वास गर्थे। आज काठमाडौँमा भेटिएका षडानन्द भोलिपल्टै दिङलामा भेटिन्थे भनेर पनि मानिसहरू भन्थे। त्यस्तै काठमाडौँको बागमतीमा खराउ लगाएर खोला तरेको किंवदन्ती जस्तै उनले अरुण नदीमा रुमाल बिछ्याएर नदी पनि पार गर्न सक्थे भनेर पनि हल्ला चलेको थियो। हुँदाहुँदा षडानन्द 80 वर्षको उमेरमा विक्रम सम्वत 1973 सालको ज्येष्ठ शुक्ल त्रयोदशीको दिनमा पचली घाट टेकुमा योग साधना गर्दा गर्दै बितेको हुनाले उनी विशिष्ट सिद्धि प्राप्त गरेका एक योगी थिए भनेर जनविश्वास रहेको छ। बालगुरु षडानन्दले विक्रम सम्वत 1932 सालमा स्थापना गरेको विद्यालय जनस्तरबाट व्यवस्थित नेपालकै पहिलो विद्यालय हो भनेर भनिन्छ। त्यस पाठशालामा त्यस भेगका विद्यार्थीहरूका अतिरिक्त नेपालकै पनि गुल्मी, सल्यान, प्युठान जस्ता भागहरूबाट र भारतको सिक्किम तथा आसामका विद्यार्थीहरू समेत आएर अध्ययन गर्ने गर्दथे। त्यस विद्यालयमा वेद, व्याकरण, ज्योतिष तथा साहित्यको अध्ययन अध्यापनको लागि छुट्टा छुट्टै कक्षा कोठाहरूको व्यवस्था पनि गरिएको थियो।
त्यसैगरी विद्यार्थी र शिक्षकहरूको अध्ययनको लागि पुस्तकालयको समेत व्यवस्था गरिएको त्यस विद्यालयमा अहिले पनि केही दुर्लभ ग्रन्थहरू सुरक्षित रूपमा राखिएका छन्। त्यस्तै षडानन्दले व्यवस्था गरेको गुठी व्यवस्था पनि अद्वितीय थियो। षडानन्दले निर्माण तथा स्थापना गरेका मन्दिर, विद्यालय, पुस्तकालय, बगैँचा आदि कार्यहरू सुचारू रहिरहन्, दीर्घकालसम्म तिनको संरक्षण भइरहोस् भनेर उनले एक बृहत गुठीको पनि स्थापना गरेका थिए। उनले गुठीका नाममा सरकारबाट लाल मोहर समेत गराएको हुनाले त्यो अत्यन्त व्यवस्थित र दीर्घकालीन सोचबाट बनेको थियो। सो गुठीको जग्गाबाट लगभग 1200 मोरी अन्न उब्जनी हुने देखिन्छ। त्यस्तै 2036 सालको नापी अनुसार सो गुठीको जग्गाको क्षेत्रफल 1753 रोपनी देखिन्छ भने नयाँ तथ्याङ्क अनुसार भने गुठीको जग्गा मात्रै 2900 रोपनी भन्दा पनि बढी देखिएको छ। यही जग्गाको आम्दानीबाट उनले स्थापना गरेको मन्दिर संरक्षणको साथसाथै पूजाआजा कार्य गर्नुको साथसाथै स्कुलका अध्यापकहरूलाई पारिश्रमिक, विद्यार्थीहरूलाई छात्रवृत्ति दिनुको साथै टहलुवा, नगरची आदि कामदारहरूको पारिश्रमिक पनि दिने व्यवस्था मिलाइएको थियो। त्यस्तै पर्व पर्वमा हुने विभिन्न खालका विशेष पूजा र पुराण प्रवचनका लागि हुने खर्च बेहोर्नको लागि पनि सोही गुठीमा व्यवस्था गरिएको थियो। यी सबै कुराहरूलाई स्पष्ट रूपमा शिलापत्र, ताम्रपत्र आदि लेखेर राख्ने व्यवस्था समेत षडानन्द आफैले गरेका थिए। उनले यस किसिमका अभिलेख राख्नको लागि काठमाडौँबाट रत्नमान शाक्य नाम गरेका एक कलाकारलाई समेत झिकाएर गुठियार दाताहरूको स्पष्ट विवरणहरू शिलालेखमा अङ्कित गराउन लगाएका थिए। यसरी कुनै पनि संस्थालाई कसरी दिगो रूपमा सञ्चालन गर्न सकिन्छ, यसको लागि कसरी दिगो आर्थिक स्रोतको व्यवस्थापन गर्न सकिन्छ भन्ने बारेमा बालागुरु षडानन्दले गरेको यो व्यवस्था अनुकरणीय व्यवस्था रहेको थियो र इतिहासमै पहिलो व्यवस्था थियो। उनले यसरी संस्थालाई आफूले आफैलाई सञ्चालन गर्ने खालको व्यवस्था मिलाएपछि उनी दिङ्लाबाट बिदा भएका थिए। त्यही विधि प्रक्रियाबाट षडानन्द सीताराम गुठी 2051 सालसम्म चलिरहेको थियो। 2051 सालमा गुठीको नयाँ विधान जिल्ला प्रशासन कार्यालय भोजपुरबाट स्वीकृत भएपछि विधानअनुसार समिति बन्न नसकी पुरानै व्यवस्था अनुसार गुठी सञ्चालन गरिएको थियो। त्यस बेलामा माओवादी जनयुद्धका कारणले गुठीमा केही समस्याहरू भएको थियो भने अहिले फेरि पुरानै व्यवस्था अनुसार सो गुठी सञ्चालन भइरहेको छ भनेर भनिन्छ। यसरी अबाल ब्रह्मचारी षडानन्द दूरदर्शी हुनुको साथसाथै एक कुशल व्यवस्थापक पनि थिए भन्ने कुरा बुझ्न सकिन्छ, किनकि उनले स्थापना गरेको व्यवस्था अहिलेसम्म पनि उनी बितेर गएको 100 वर्षभन्दा बढी बितिसक्दा पनि चलि नै रहेको देखिन्छ। उनले नै व्यवस्था गरेको नीति नियम अनुसार नै अहिले पनि विद्यालय सञ्चालन भइरहेका छन्, पूजाआजा र पुराण प्रवचन पनि भइरहेका छन्। यस्ता दूरदर्शी बाला ब्रह्मचारी षडानन्दको बारेमा विक्रम सम्वत 2032 सालमा प्रकाशित भएको कक्षा 8 को पाठ्यपुस्तकमा पनि एक जीवनी प्रकाशित भएको थियो, जसमा ब्रह्मचारी षडानन्द दिङ्लाका ज्योति भनेर शीर्षक दिएको थियो। त्यसमा परमात्माको यो सृष्टिमा कति जन्मे कति मरे, तर जसले आफ्नो गाउँ घरको, समाजको र देशको लागि केही गरेर गएका छन् ती मरेर पनि अमर रहेका छन् भनेर लेखिएको छ। तलतिर सलल्ल र स्वाँ गर्दै हिमालको सेतो हिउँ पग्लेर बग्ने अरुण नदी, माथि शिखरमा कैलाश। नेपालको शिक्षाको इतिहासमा अरुण नदीको सङ्लो पानीसँग अरुणोदय भएको हो। विक्रम सम्वत 1932मा नेपालको माझ किराँतमा पूर्व 4 नम्बर दिङ्ला भोजपुरको कैलाशमा विद्याका मूर्ति नर्मदेश्वरको स्थापना सहित विद्याको मन्दिरको रूपमा एक संस्कृत पाठशालाको स्थापना हुन्छ। यसका संस्थापक हुन् आबाल ब्रह्मचारी षडानन्द अधिकारी। जनकपुर अञ्चलको धनुषा जिल्लामा विदेह राज जनकको दरबारमा जुन तिथिमा सीताजीको विवाहको धुमधाम मेला भइरहेको हुन्छ, मार्ग शुक्ल पञ्चमी विक्रम सम्वत 1992 को सोही तिथिमा सगरमाथा अञ्चलका दिङ्लागढी गाउँमा रुक्मिणी देवीको कोख सफल पार्दै एक अमर बालक जन्मन्छन् र उनको नामाकरण हुन्छ षडानन्द भनेर। तर ती बालकले आफ्नो बाबु लक्ष्मीनारायण अधिकारीको मुख देख्नै पाएनन्, उनी गर्भे टुहुरा भए। त्यसैले होला उनी आफू पनि कसैको बाबु बन्न बाटैबाट लाग्दैनन्, आजीवन ब्रह्मचारी रहन्छन्।
8 वर्षको उमेरमा व्रतबन्ध भएपछि आफ्नी आमा अनि 4 जना दाजुहरू र 3 जना दिदीहरूलाई छोडी यी बालक घरबाट भागेर निस्कन्छन्। जनकपुर र बनारसमा इच्छा अनुसारको विद्यादान गरी ज्ञान र अनुभवले पूर्ण बनेर यी नेपाल आमाका सपुत आफ्नी आमा र मातृभूमिको सेवा गर्ने पवित्र भावना लिएर स्वदेश फर्किन्छन्। कहिले पशुपतिको जंगल, कहिले पचली घाटमा बसी यिनको साधनामय एवं तपस्यामय ब्रह्मचार्य धर्म आनन्दमय बन्छ। श्रद्धाका मूर्ति यी बाल ब्रह्मचारी 24 पटक गायत्रीको पुनस्मरण गर्छन्। अनेक धाम र तीर्थहरू घुमी फेरि काठमाडौँ फर्कन्छन्। यही बेला एक दिन ध्यानमग्न स्थितिमा अचानक आमाको अन्तिम सम्झना उनलाई हुन्छ र मातृदर्शन दिङ्ला पुग्छन्, जसरी आद्य जगतगुरु शङ्कराचार्य पुगेका थिए। उनी पुगेको तेस्रो दिनमा नै आमाको शरीर छुट्छ र छोराको कर्तव्य अनुसार काजक्रिया गरी वर्ष दिनसम्म बर्की बारी उहीँ बस्छन्। शिक्षाप्रेमी, समाज सुधारक, योग साधना र ध्यान साधनमा तल्लीन एवं तत्पर यी सिद्ध महात्मा अब आफ्नो साधना भूमि दिङ्लालाई नै बनाउँछन्। आफूले सम्वत 1932मा स्थापना गरेको कैलाशको पाठशालालाई सम्वत 1956मा श्री सीताराम एवं श्री षडेश्वर महादेवको स्थापना गरी गुठी राखी केही तल सार्छन्। शिलापत्र र ताम्रपत्र आदिमा यी विद्यालय, देवालय, पुस्तकालय, बगैँचा, कुण्डहरू आदि सबैको संरक्षण र पालनको लागि गुठीको व्यवस्था गरेको उल्लेख पाइन्छ। दैनिक पूजा, पाठशालामा अध्ययन, छात्रावास, चतुर्मास पुराण, शिवरात्रि, रामनवमी, बडादशैं आदि सांस्कृतिक एवं धार्मिक पर्वहरू मनाउनको लागि जम्मा 450 मुरी खेत गुठीको व्यवस्था गरे, जुन आजसम्म पनि छँदैछ। वैदिक एवं पौराणिक ऋषिहरूको यो तपोभूमि सिद्ध महात्मा, ज्ञानी योगीहरूको साधना र ज्ञानभूमि नेपालको षडाननले पनि आफ्नो सिद्धि र चमत्कार देखाएका थिए रे। 108 ब्राह्मण बटुकहरूको व्रतबन्ध समारोह आरुबटेको नारायण चतुरमा हुँदै थियो। धुमधामसँग असिना र पानी नजिकैको गाउँमा आइपुग्यो, तर ब्रह्मचारीले आफ्नो साधनाको बलले असिना पानीलाई पारिपट्टि पठाइदिए। थोरै थोरै खाद्यान्नबाट पनि हजारौं मानिसहरूलाई खुवाए। उनको बोलीमा सिद्धि भएकोले बोलेको कुरा पूरा हुन्थ्यो, भविष्यवाणी पुग्थ्यो। जसले पैसा मागे पनि गायत्रीको ध्यान गरी रित्तो हात पठाउँदैनथे। खराउ लगाएर अरू नदी तर्दथे। उनको यो अद्भुत चरित्र मुखमुखै चल्दै आएको छ। श्रद्धालु उनीमाथि पूरा विश्वास गर्छन्। संस्कृत विद्याको प्रचारमा प्रसिद्ध विद्या केन्द्र गरिने दिङ्ला पाठशाला आजसम्म पनि छ। यसको सारा श्रेय नै यिनै ब्रह्मचारीमा जान्छ। उनको पाठशालामा वेद चाहिँ अनिवार्य थियो। आफूले पनि धेरै कालसम्म अध्यापन कार्य गरे। ब्राह्मणहरूलाई मात्र होइन, किराँतीहरूलाई पनि पढ्ने प्रेरणा दिए। यो समयमा तुलसी धारामाथि मात्र रोप्ने चलन थियो। यिनले घरमा मठ बनाई रोप्ने चलन चलाए। श्राद्ध, विवाह आदि चाडपर्वहरूमा चलेका नराम्रा चलनहरू हटाई यिनले सुधार कार्यहरू गरे। यस्ता सुधारक, शिक्षासेवी, सिद्धयोगी महात्माले प्राणायामद्वारा आफ्नो पाञ्च भौतिक शरीरलाई सम्वत 1973मा 81 वर्षको उमेरमा पचलीघाट काठमाडौँमा विसर्जन गरे। तर उनको नाम र कीर्ति आज नेपालभर र खास गरी पूर्वी पहाडमा अविस्मरणीय बनेको छ। दिङ्लाका यी ज्योति सदा चम्किरहनेछन्, चम्किरहनेछन्। यो थियो कक्षा 8 को पाठ्यपुस्तकमा लेखिएको उनको विवरणको पूर्ण पाठ। यस्ता बाल ब्रह्मचारी षडाननको बारेमा तपाईले सुनेका अरू थप किंवदन्तीहरू छन् भने कृपया कमेन्टमा भनिदिनुहोला। तपाईको दिन शुभ रहोस् र यसको साथसाथै विवाह पञ्चमीको पनि तपाईलाई धेरै धेरै शुभकामना छ। धन्यवाद।